यो हो सिट्रोनको EC3 sign variant र जुन चाहिँ इलेक्ट्रिक कार नेपालमा भर्खरै साङ्ग्रिला मोटर्सले भित्राएको छ र यसको बारेमा सम्पूर्ण जानकारी हामी यस भिडियोमा समेट्नेछौँ र यसको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा सर आउँदै हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
Thank you very much. नमस्ते।
परिचयबाट सुरुवात गर्नुहुन्छ।
म चाहिँ नि सुन्दर डङ्गोल हो, सिट्रोन सोरुम थापाथलीमा चाहिँ एज अ सेल्स अफिसरको रूपमा काम गरिरहेको छु।
रिसेन्टली यो लन्च पनि भइसकेको छ होइन, EC3 sign भेरिएन्टमा साङ्ग्रिला मोटर्सले नेपालमा भर्खरै भित्राइसकेको छ र यो इलेक्ट्रिक कारको बारेमा अलिकति बताइदिनु सर। त्योभन्दा अगाडि हामी अलिकति बुझौँ सिट्रोन कस्तो कम्पनी हो, त्यहीँबाट स्टार्ट गरौँ।
सिट्रोन चाहिँ नि फ्रान्सको कम्पनी हो। यो चाहिँ नि हजुरको 1999मा हजुरको चाहिँ नि इस्टाब्लिस भएको थियो, जसले चाहिँ नि 104 इयर्सभन्दा बेसी वर्षको हिस्ट्री क्यारी ओभर गरेको छ र हाम्रो नेपालमा चाहिँ नि हजुरको 2021बाट चाहिँ इन्ट्रोड्युस भएको हो।
हजुर।
र अहिले चाहिँ नि हामीसँग चाहिँ नि सिट्रोन EC3को चाहिँ नि हजुरको साइन भेरिएन्ट चाहिँ लन्च भएको छ, जुन योभन्दा 6-7 महिना अगाडि चाहिँ हजुरको चाहिँ नि सिट्रोनको EC3 feel with vibe pack भन्ने लन्च भएको थियो।
ए, र यसको हामी सबै कुराहरू त बुझ्ने नै छौँ होइन, अगाडि लुक्सबाटै अलिकति बताइदिनु सर, कसरी डिजाइन गरेको छ।
हजुर सर।
हामी पछि इन्टेरियर पनि हेर्नेछौँ र पावर पर्फर्मेन्सको कुराहरू पनि अवश्य गर्नेछौँ। अगाडिको लुक्स कसरी डिजाइन गरेको छ?
ओके, बाहिरबाट हेर्दा चाहिँ हजुरले एकदम बल्की र मस्कुलर लुक्स पाउनुहुन्छ, एकदम म्यानली लुक्स पाउनुहुन्छ र अगाडि चाहिँ हजुरले फ्रन्टमा चाहिँ हजुरको सिट्रोनको लोगो पाउनुहुन्छ grill on the top of the ग्रिलमा। अनि हजुरको साइडमा चाहिँ हजुरको डिआरएल्स पाउनुहुन्छ, डे टाइम रनिङ लाइट, र हजुरको चाहिँ नि स्प्लिट हेडल्याम्प पाउनुहुन्छ, जुन चाहिँ अहिले चाहिँ नि हजुरको मार्केटमा चाहिँ एकदम चलेको हेडल्याम्पमा गनिन्छ। र हाम्रो चाहिँ नि अगाडि फग ल्याम्प पनि पाउनुहुन्छ र त्यसलाई चाहिँ नि हजुरको चाहिँ नि कन्ट्रास्ट देखाउनको लागि अरेन्ज कलर चाहिँ नि एडअप गरेको छ यसमा चाहिँ नि।
हजुर, र त्यस्तै गरेर हामी अलिकति साइड प्रोफाइल पनि हेरौँ सर।
साइडबाट हेर्दाखेरि हजुरले चाहिँ नि एसयुभी फिल दिनको लागि हजुरले व्हिल आर्क क्ल्याडिङहरू दिएको छ। त्यसै गरेर हजुरको डोरमा पनि हजुरले चाहिँ नि डोर क्ल्याडिङहरू दिएको छ, जसले चाहिँ हजुरले एसयुभी फिल गराउँछ। र प्लस हजुरले चाहिँ अहिले 15 इन्चको चाहिँ एलो व्हिल पाउनुहुन्छ, जुन पहिलाकोमा चाहिँ हजुरको चाहिँ स्टिल व्हिल मात्रै थियो।
ए
र साइडमा चाहिँ हजुरले साइड इन्डिकेटर पाउनुहुन्छ र हाम्रो चाहिँ EC3 भनेर इभी गाडी भनेर चाहिँ यो ब्याचले चाहिँ हाम्रो चाहिँ डिनोट गर्छ, जनाउँछ यसले चाहिँ नि। र अर्को भनेको जस्तै कन्ट्रास्ट देखाउन लागि चाहिँ हजुरले चाहिँ नि अरेन्ज कलरहरू चाहिँ नि हजुर यसरी प्यासेजहरू र ओआरभिएममा पनि हजुरले चाहिँ नि पाउन सक्नुहुन्छ। अर्को भनेको जस्तै हजुरको चाहिँ roof rail, company fitted roof rail हजुरले त्यो पनि पाउनुहुन्छ यसमा चाहिँ नि।
हजुर, र त्यस्तै हाम्रो धेरैले बुझ्न चाहने भनेको ग्राउन्ड क्लियरेन्स पनि हो सर, कति पाउन सक्छ यसमा हामीले ग्राउन्ड क्लियरेन्स?
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ नि लोएस्ट पार्ट अफ the भेहिकलबाट 180 mm छ, जुन चाहिँ नि नेपालको बाटोमा एकदम सुइटेबल छ। कहीँ कतै जाँदाखेरि हजुरलाई हतपति ठोकिने चान्सेस चाहिँ हुँदैन।
हजुर हजुर, 180 भनेको नेपालको बाटोको कन्टेस्टमा इनफ नै हो।
हजुर, पछाडिबाट हेर्दाखेरि हजुरले चाहिँ नि एट्र्याक्टिभ तपाईँले चाहिँ नि ब्याकलाइट पाउनुहुन्छ, जसले गर्दा एसयुभी फिल चाहिँ अझै हजुरलाई इन्हान्स गराउँछ। र हजुरले अर्को चाहिँ नि एडअप भएको फिचर्समा चाहिँ जस्तै रियर वाइपर वासर र डिफोगर चाहिँ हजुरको एडअप भएको छ, जुन पहिला फिल विथ भाइप्याक सिट्रोनको EC3 feel with भाइप्याकमा थिएन र एडअप भएर आएको छ। पछाडि चाहिँ हजुरले एट्र्याक्टिभ ब्याजेसहरू पाउनुहुन्छ र सिट्रोन भनेर लेखेको छ। र यता पनि हजुरले चाहिँ यो लोगोबाट चाहिँ नि इभी गाडी हो भनेर हजुरले चाहिँ नि बुझ्न सक्नुहुन्छ। र यसमा हजुरले चाहिँ नि company fitted camera with sensor हजुरले पाउनुहुन्छ। र स्किड प्लेटमा चाहिँ पहिला हजुरको यसमा ब्ल्याक कलरमा आएको थियो, अहिले चाहिँ हजुरको सिल्भर कलर भएर आएको छ।
ए, त्यस्तै हाम्रो बुट स्पेस पनि कति पाउन सक्छ सर, कति लिटर?
बुथ स्पेस चाहिँ हाम्रो 315 लिटर छ।
यसलाई आफ्नो रिक्वायरमेन्ट अनुसार बढाउन पनि सक्ने अप्सन छ कि?
हजुर, त्यसलाई चाहिँ अप टु हजुरको चाहिँ नि यसलाई चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार अगाडि सिट फोल्ड गरेर बढाउन सक्नुहुन्छ। र अर्को राम्रो पक्ष भनेको यसमा चाहिँ स्पेयर टायर पाउनुहुन्छ, जुन नर्मल्ली अरू इभीहरूमा हजुरले नेभीहरूमा हजुर पाउनुहुन्न, तर यसमा चाहिँ दिएको छ।
ए हजुर, नर्मली इभीहरूमा त हामीले स्पेयर टायर पाउँदैनौँ होइन, यसमा चाहिँ अब स्पेयर टायर्स पनि पाउनु भयो र त्यस्तै गरेर आवश्यक टुल्सहरू पनि प्रोभाइड गर्नुहुन्छ यसमा यो चार्जर।
यो चाहिँ हाम्रो 3.3 किलोवाटको चार्जर भयो, जसले हजुरले घरमा चार्ज गर्दाखेरि चाहिँ हजुरको चाहिँ नि 0 to 100% चाहिँ नि 10.5 घन्टामा हजुरको चाहिँ फुल चार्ज हुन्छ। र अर्को भनेको चाहिँ नि जस्तै हजुरको यो चाहिँ नि रिफ्लेक्टर भयो र यो चाहिँ नि हजुरको तपाईँको चाहिँ नि टायरहरू खोल्न पर्यो अथवा टो गर्न पर्यो भने चाहिँ हजुरले टुल्सहरू यसभित्र पाउनुहुन्छ।
हजुर, र ओभरअल हामीले एक्सटेरियर त हेऱ्यौँ सर, अब इन्टेरियर अझै बाँकी नै छ होइन, इन्टेरियर अझै आकर्षक होला, इन्टेरियरको बारेमा पनि अलिकति बताइदिनुहोस्।
इन्टेरियरको कुरा गर्दाखेरि हामीले चाहिँ नि डुअल टोन हजुरले चाहिँ नि ड्यासबोर्ड पाउनुहुन्छ, जसले गर्दाखेरि हजुरले चाहिँ नि एसयुभी फिल अझै बेटर गर्न पाउनुहुन्छ। र यसको फिचर्सहरू चाहिँ नि हजुरले चाहिँ नि जस्तै दुईवटा एयरब्याग पाउनुहुन्छ, स्टेरिङ हजुर सेफ्टीको लागि दुईवटा एयरब्याग पाउनुहुन्छ, अनि एबिएस इबिडी पाउनुहुन्छ, central lock, child lock, speed sensing door lock, seat belt reminder, हजुरको back camera sensor as a हजुरको चाहिँ सेफ्टी फिचर्समा पाउनुहुन्छ।
ए, सेफ्टीको लागि दुईवटा एयरब्याग पनि प्रोभाइड गरिरहेको छ।
र त्यसै गरी स्टेरिङमा पनि अहिले लेदर ऱ्याप भएर आएको थियो। पहिलाको हजुरको EC3 feel with भाइप्याकमा हजुरको नर्मल नै थियो, तर यसमा चाहिँ अहिले चाहिँ स्टेरिङमा चाहिँ नि लेदर ऱ्याप भएर आएको छ। र हजुरले यता राइट साइडमा हेर्नुहुन्छ भने चाहिँ हजुरले चाहिँ नि तपाईँको चाहिँ स्टेरिङ माउन्टेड कन्ट्रोलहरू पाउनुहुन्छ, जसले गर्दा तपाईँले चाहिँ रेडियोको भोल्युमहरू, बटनहरू अप एन्ड डाउन गर्न सक्नुहुन्छ र हजुरको चाहिँ नि रेडियोहरू स्टेसन चेन्ज गर्न सक्नुहुन्छ। र त्यसै गरी हजुरले चाहिँ नि यहीँबाट माइक म्युट र अनम्युट गर्न सक्नुहुन्छ,
ए, भनेपछि स्टेरिङबाटै हामीले पनि कन्ट्रोल गर्न सकिने अप्सन छ।
हजुर कन्ट्रोल गर्न सकिन्छ।
र त्यस्तै उतापट्टि क्लस्टर देखिरहेको छौँ, डिजिटल क्लस्टर छ है, त्यहाँ के के कुराहरू इन्डिकेट हुन्छ सर?
हजुर हजुरले चाहिँ नि यसमा चाहिँ नि जस्तै हजुरको चाहिँ कति रेन्ज बाँकी छ, हजुरको चाहिँ कति किलोमिटर हजुरको गुड्छ, कति रेन्ज बाँकी छ, अनि कति किलोमिटर गुडिसकेको छ, कति पर्सेन्ट ब्याट्री बाँकी छ, त्यो सबै हजुरले चाहिँ यहाँबाट इन्फर्मेसन यो बटन थिचेर हजुरले पाउन सक्नुहुन्छ।
ए, ब्याट्री पावर कति छ, त्यो ब्याट्री पावरलाई हामीले कति जान सक्छौँ र कति चाहिँ रेन्ज दिन्छ भन्ने कुराहरू पनि हामीले यहीँबाट इन्फर्मेसनहरू पाउन सकिने भयो।
हजुर हजुर पाउनुहुन्छ।
र त्यो माथि एन देखिरहेको छौँ कि यो मोडको इन्डिकेसन पनि त्यहीँ हुन्छ।
हजुर त्यो चाहिँ हजुरको न्युट्रल हो। हजुरको जस्तै गाडी स्टार्ट भएपछि जुन न्युट्रलमा आउँछ, यो इभी गाडीहरू चाहिँ नि एभ्री टाइम स्टार्ट गर्ने बित्तिकै हजुरको न्युट्रलमा आएर बस्छ र ब्रेक थिचेर हजुरको चाहिँ गियर चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै हजुरले यो स्टार्ट भइसके पछाडि जस्तै हजुरको गियर यसरी चेन्ज गर्नु भने डी भनेर देखाउँछ र फेरि केही गरी चेन्ज गर्नुपर्ने हजुरको यहाँनिर सिग्नल आउँछ। हजुरको रिभर्स, न्युट्रल, ड्राइभर सबै यहीँ सिग्नल आउँछ हजुरको।
ए, त्यस्तै यतापट्टि हामीले इन्फोटेनमेन्टको लागि अर्को डिस्प्ले पनि देखिरहेका छौँ, यो यसको बारेमा पनि बताइदिनु, कति इन्च छ?
हजुर यो चाहिँ हाम्रो 10.23 इन्चको टच स्क्रिन हो, म्युजिक सिस्टम हो। यसमा चाहिँ हजुरको जस्तै रेडियो भइहाल्यो, ब्लुटुथबाट गाना बजाउन सक्नुहुन्छ। र यसमा चाहिँ अर्को राम्रो पक्ष भने चाहिँ एप्पल कारप्ले, एन्ड्रोइड अटो चाहिँ वायरलेस पाउनुहुन्छ, जुन नर्मल्ली अरू यो सेगमेन्टको गाडीहरूमा हजुरले चाहिँ पाउनुहुन्न,
ए, हामीले वायरलेस नै कनेक्ट गर्न सकिने भयो।
वायरलेस नै। हजुर हजुर
भेन्टहरू पनि निकै राम्रो आकर्षक तरिकाले चाहिँ डिजाइन गरेर राखेको छ। यो तलको बटनहरू के को लागि?
यो चाहिँ नि हजुरको हाम्रो चाहिँ एसी र हिटरको हो।
ए
जस्तै हजुर यो चाहिँ नि हजुरको ब्लूमा लाउनुहुन्छ, निलोमा लाउनुहुन्छ भने हजुरको चाहिँ नि चिसो आउँछ र त्यसै गरी यसलाई घुमाएर रातोमा गर्नुहुन्छ भने चाहिँ तातो हावा फाल्छ, हिटरको रूपमा काम गर्छ।
ए
अनि यो चाहिँ नि फ्यान भयो हजुरको, जस्तै हजुरले अब फ्यान 1 2 3 कति हजुरको चाहिँ नि फ्यानमा लाउने हो, हजुरले यसबाट चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ नि हजुरको अब हजुरको जस्तै यसरी बिचमा दिने कि खुट्टामा दिने कि हजुरको जस्तै यहाँ बाफ जन्दाखेरि काटिने गरेर त्यसरी दिने, यो चाहिँ योबाट हजुरले चाहिँ नि पाउनुहुन्छ। र त्यसको साथै हजुरको म्यानुअल नै हो।
ए म्यानुअली हामीले मिलाउनु,
यो मुनि चाहिँ हाम्रो हेजार्ड लाइट्स अथवा इमर्जेन्सी लाइट चाहिँ यहाँ हाम्रो यहाँ दिएको छ।
इमर्जेन्सीको लागि
यो चाहिँ नि हाम्रो 12 भोल्टको सकेट भयो, जसबाट हजुरले चाहिँ नि मोबाइल चार्ज गर्न सक्नुहुन्छ।
पावर
यो चाहिँ नि हजुरको युएसबी पोर्ट चाहिँ नि यहाँ पाउन सक्नुहुन्छ।
पोर्ट हामीले र मोबाइल होल्डर र कप होल्डरहरू पनि निकै राम्रो।
र मोबाइलहरू हजुरले चाहिँ यसरी मजाले यहाँ यसरी राखेर चलाउन सक्नुहुन्छ।
हजुर।
र यो चाहिँ हजुर कप होल्डर भयो हजुरको दुईवटा छ।
र यो चाहिँ हाम्रो मोड चेन्ज गर्ने, ए
ड्राइभिङ मोडहरू हजुर जस्तै ड्राइभिङ मोड भनौँ न हजुरको चाहिँ नि गियर भनौँ न, ड्राइभ, न्युट्रल, रिभर्स, यो चाहिँ नि हाम्रो हजुर सिफ्ट गर्ने यसरी हजुरको चेन्ज गर्न सक्नुहुन्छ।
यसलाई हामीले सजिलै सिफ्ट गरेर चेन्ज गर्न सकिन्छ। ए, रिभर्स भयो। रिभर्समा हामीले एकचोटि हेरौँ, भ्यू पनि हामीले क्लियर नै देख्न सकिने भयो है रिभर्सको।
रिभर्समा हजुर
र त्यस्तै गरेर न्युट्रल, हजुर ड्राइभ हो, र अझ इको पनि रहेछ।
न्युट्रलमा आयो र यो चाहिँ ड्राइभ मोड भयो हजुरको। इको चाहिँ नि हजुरले यसरी थिच्नुभयो भने इको मोड अन हुन्छ। नर्मल सिटीमा इको मोडमा चलाउँदा पनि केही फरक पर्दैन। र अलिकति पावर चाहिन्छ भने हजुरले इको अफ गर्नु भने मजाको पावर पाउनुहुन्छ।
ए, र त्यस्तै हामीले यतापट्टि यो ह्यान्ड ब्रेक,
यो चाहिँ हाम्रो ह्यान्ड ब्रेक छ। र हाम्रो पावर विन्डो चाहिँ अगाडिको ढोकाको लागि चाहिँ यहाँनिर दिएको छ, राइट र लेफ्टको लागि भयो। अनि हजुरको यहाँनिर चाहिँ हाम्रो लुकिङ ग्लास मिलाउनु चाहिँ यहाँबाट दिएको छ। राइटमा गएर हजुरले यसरी मिलाउनु भयो भने हजुरको लुकिङ ग्लास यसरी चल्छ हजुरको। र लेफ्टमा जानुभयो भने अर्को उतापट्टि लेफ्ट साइडको लुकिङ ग्लास चाहिँ हजुरको हुन्छ। यो चाहिँ नि पछाडिको सिसा लक गर्ने भयो र यो चाहिँ हजुरको फग ल्याम्पको लागि चाहिँ यो यहाँनिर स्विच दिएको छ। र त्यसै गरी यो मुनिको चाहिँ हजुरको लाइटको चाहिँ नि एङ्गलहरू मिलाउन एडजस्ट गर्नको हेडलाइटको एडजस्ट गर्न चाहिँ यहाँनिर दिएको छ हाम्रो। यो गाडीमा हजुरले चाहिँ नि एकदम मजाको लेग स्पेस पाउनुहुन्छ।
र हेडरुम पनि एकदम मजाको पाउनुहुन्छ, जुन अरू ब्रान्डमा यो यतिको साइजको गाडीहरूमा हजुरले चाहिँ एकदम कम पाउनुहुन्छ। यसमा चाहिँ नि भरपुरले हजुरले चाहिँ स्पेस चाहिँ नि म्यानेजमेन्ट गरेको पाउनुहुन्छ। र हाम्रो त्यसै गरी हाम्रो पछाडिको पावर विन्डो चाहिँ नि यहाँनिर राखिदिएको छ, राइट र लेफ्ट भयो। त्यसै गरी हजुरको बोतल होल्डर पनि पाउनुहुन्छ र हजुरको मोबाइल चार्जरको लागि चाहिँ यहाँनिर दुईवटा चाहिँ नि पोर्ट दिएको छ। र हाम्रो चार्जिङ चाहिँ नि यहाँ दिएको छ। हजुरको यो माथिबाट गर्नुहुन्छ भने चाहिँ घरबाट गर्ने एसी चार्जर भयो र हजुरको यो मुनिकोबाट चाहिँ डिसी चार्ज गर्नुहुन्छ, जसले चाहिँ हजुरको 10 टु हजुरको 80% चाहिँ 57 मिनट्समा गर्न सक्नुहुन्छ डिसी चार्ज मार्फत।
ए, र त्यस्तै गरी एसीमा कति टाइम लाग्छ सर?
एसीमा चाहिँ हजुरको 10 to 0 to 100% हुन 10.5 घन्टा लाग्छ 3.3 किलोवाट चार्जरले।
र सर, यतिन्जेलसम्म त हाम्रो सिट्रोन EC3 sign भेरिएन्टको बारेमा ओभरअल धेरै कुराहरू बताइसक्नु भएको छ र केही त्यस्तो कन्फ्युजन भयो भनेदेखि हामी डिस्क्रिप्सनमा नम्बरहरू पनि राख्नेछौँ र त्यहाँबाट पनि थप इन्क्वायरी लिन सक्नु नै हुनेछ। र धेरैले बुझ्न चाहने भनेको चाहिँ यसमा मोटर पावर, ब्याट्री पावर के कस्तो पाउन सकिन्छ, कस्तो प्रकारको मोटर ब्याट्री पाउन सकिन्छ अनि त्यसमा ग्यारेन्टी वारेन्टीहरू के छ भनेर बुझ्न खोज्नुहुन्छ है।
सर, यसमा चाहिँ हजुरले 42.5 किलोवाटको मोटर पाउनुहुन्छ र ब्याट्री चाहिँ 29.2 किलोवाटको लिथियम आयन ब्याट्री पाउनुहुन्छ, जसलाई एक्चुली फुल चार्ज गर्दा कम्पनीले चाहिँ नि हजुरको 320 किलोमिटर भनेर हजुरको चाहिँ सर्टिफाइड गरेछ। र हजुरले चाहिँ नि ब्याट्रीमा चाहिँ हजुरको 7 इयर्स अर 1,40,000 किलोमिटर वारेन्टी पाउनुहुन्छ। त्यसै गरी मोटरमा चाहिँ नि 5 वर्ष अथवा 1 लाख किलोमिटरको चाहिँ वारेन्टी पाउनुहुन्छ, which comes earlier.
ए, यसको रेन्ज कति भन्नुभएको छ?
कम्पनी क्लेम चाहिँ 320 किलोमिटर हो सर।
र सर, ओभरअल अरू कुराहरू त हामी पछि पनि गर्नेछौँ र यसको चाहिँ टेस्ट ड्राइभ पनि गर्नेछौँ र जसले खरिद गर्नुभएको छ उहाँहरूको टेस्टिमोनियल भिडियो पनि राख्ने प्रयास गर्ने नै छौँ। यसमा कलर अप्सन कुन कुन पाउन सकिन्छ?
सर, कलर अप्सन चाहिँ हामीसँग स्टिल ग्रे भयो, यो पोलार व्हाइट पाउनुहुन्छ र प्लेटिनम ग्रे पाउनुहुन्छ सर। तिनवटा त्यो गरेर तिनवटा कलर चाहिँ पाउनुहुन्छ हजुरले।
ए, जस्तै योसँग अरू धेरै गाडीहरू पनि आइरहेछ होइन मार्केटमा चाहिँ, यो प्राइस रेन्जमा पनि आइरहेछ र यो सेगमेन्टमा पनि हामीले पाइरहेछौँ। अरूको तुलनामा यो सिट्रोनलाई नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, के पाउन सकिन्छ?
सिट्रोनको सर हजुरको अब फ्रेन्च ब्रान्ड भयो, हजुरले त्यही अनुसार टेक्नोलोजी युज पाउनुहुन्छ, टेक्नोलोजी युज गरेको पाउनुहुन्छ। र हजुरको यसको सिट्रोन चाहिँ नि वर्ल्डमा रिनाउन्ड फर it's suspension, जुन चाहिँ नि हजुरको रोल्स रोयस घोस्ट 1965मा पनि प्याटेन्ट गरेर आएको छ। फ्लाइङ कार पनि सस्पेन्सन हजुरले चाहिँ टेक्नोलोजी पाउनुहुन्छ, जसले गर्दा सानो सानो खाल्डोहरू हजुरलाई खासै थाहा हुन्न, जुन अरू ब्रान्डको यो सेगमेन्टका गाडीहरूलाई चाहिँ हजुरको जर्कै फिल हुन्छ नि, यसमा चाहिँ त्यस्तो विधि हजुरलाई फिल हुँदैन। र यसको डिजाइन लुक्स चाहिँ हजुरले चाहिँ नि अरू ब्रान्डमा भन्दा हजुरले चाहिँ फार बेटर पाउनुहुन्छ। र हाम्रो चाहिँ नि मेजर सिटिज अफ नेपालमा हजुरले चाहिँ डिलर पाउनुहुन्छ, जस्तै पोखरा भयो, नारायणघाट, बुटोल, दाङ, धनगढ, नेपालगञ्ज, पूर्वमा बिर्तामोड, विराटनगर पाउनुहुन्छ। र त्यहीँ हजुरले चाहिँ 3 इयर्स सर्भिस, स्पेयर र सेल्सको हजुरले चाहिँ सुविधा पाउनुहुन्छ। र हाम्रो काठमाडौँको लागि चाहिँ नि मेन सोरुम चाहिँ थापाथलीमा रहेको छ र त्यसै गरी सर्भिस सेन्टर चाहिँ हाम्रो सीतापालामा रहेको छ।
हजुर, पक्कै पनि हाम्रो दर्शकहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले अपेक्षा पनि लिएका छौँ र यसको बारेमा हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा अरू फर्दर डिटेल्सहरू पनि हामी अवश्य राख्ने नै छौँ। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.